हजुर नमस्कार।
नमस्कार।
हामीहरूले यो सद्बिज किन छरिन्छ?
यो विभिन्न पुराणहरूमा शास्त्रमा चाहिँ यस्तो बताइएको छ कि भगवान शिवजीले भन्नुभएको छ कि सुवर्ण रतिका तुल्यम व्रीहिम एकम परिक्षिपेत मृगस्थलीम परिभ्रम्य पुनर्जन्म न विद्यते। जसले आफ्ना माता पिताको उद्धारको निमित्त अथवा पितृको उद्धारको निमित्त यदि कसैले सुवर्ण रतिका तुल्यम भनेको चाहिँ एक सुनको चाहिँ एक रति बराबर पनि यदि कसैले चाहिँ श्रद्धा भक्तिपूर्वक यदि मृगस्थलीम भनेको चाहिँ जहाँ मृगहरू हिँड्छन्, जहाँ चर्छन्, जहाँ चाहिँ उनीहरूको चाहिँ वासस्थान छ, त्यसलाई चाहिँ परिक्रमा गर्दै वनमा, जङ्गलमा, भूमिमा, तीर्थस्थलमा यस्ता प्रकारले सद्बिज छर्छन् भने त्यस्ताका मातापिताको उद्धार हुन्छ र त्यसपछि ऊ पनि स्वयं छर्नेवाला व्यक्ति पनि पुनर्जन्म नविद्यते, फेरि चाहिँ जन्मन पर्दैन भनेर यस्तो प्रकारले शास्त्रमा उल्लेख छ।
ए
त्यसकारण चाहिँ हामीले उहाँ दिवंगत पितृहरूको उद्धारको निमित्त र आफ्नो चाहिँ घर परिवारमा सुख शान्तिको निमित्त पनि यस्ता प्रकारले श्रद्धालु भक्तजनहरूले र जो चाहिँ हिन्दू धर्मलाई मान्नेवाला जो छन्, वैदिक सनातनी हिन्दू धर्म संस्कारलाई चाहिँ मान्नेवालाहरूले, भगवानका शिवजीका भक्तहरूले चाहिँ यस्तो प्रकारले।
अहिले बाला चतुर्दशीको दिन सद्बिज छर्ने कार्यक्रमहरू भव्य रूपमा भइरहेको छ। सद्बिज छर्ने कार्यक्रम आज बाला चतुर्दशीको दिन राम्रा राम्रा बिउ छरेर समाजमा राम्रै कुराहरू फैलियोस् भन्ने उद्देश्यले पितृको सम्झनामा त्यस्तै गरेर अर्को जुनीमा मानव बाहेकको अन्य कुनै पनि जीवजन्तु भएर जन्मन नपरोस्, मानव जन्मलाई नै उत्तम उत्कृष्ट बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सद्बिज छर्ने गरिएको छ। आफ्नो जन्मबाट सद्बिजको प्रारम्भ होस्, शुभारम्भ होस्, यो अर्को जन्ममा मानव बाहेकको अर्को कुनै पनि प्राणी भएर जन्म लिन नपरोस् भन्ने उद्देश्यले पनि यो सद्बिज छर्ने गरिएको भन्ने पनि धर्मशास्त्रमा उल्लेख छ। कार्यक्रम भइरहेको छ। मान्छेले पुनर्जन्म लिन नपरोस्, यही जुनीमै राम्रो काम गर्ने, अर्को जन्म लिन नपरोस् भन्ने उद्देश्यले सद्बिज छर्ने भन्ने धर्म विश्वास रहेको छ। सद्बिज छर्ने कार्यक्रम भइरहेको छ।
प्रत्यक्ष प्रसारण गर्नुभएपछि पूजाका सामग्रीहरू शिवालयलाई अब नगरपालिकाका उपमेयरलाई दुवाचोक सामुदायिक वनको क्षेत्रभित्र सरस्वती मन्दिरको साथसाथै हामीले शिवालय मन्दिर पनि तत्काल निर्माण गरेका छौँ र शिवालय मन्दिर गत वर्ष पनि हामीले सद्बिउ छर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यहाँका उपमेयर राजु खड्काद्वारा हामीलाई वाद्यवादनका सामानहरू सबले उपलब्ध गराउनु भएको छ। उहाँहरूप्रति पनि हामी आभारी छौँ र हामी आगामी दिनमा यहाँहरूबाट आर्थिक नैतिक रूपमा हरेक सहयोग हुँदै गएको छ र यहाँका संस्थापकहरू लक्ष्मीनारायण श्रेष्ठ, गणेशमान श्रेष्ठ, हरिकुमार श्रेष्ठद्वारा यसलाई हामीलाई निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ। उहाँको एउटा पृष्ठभूमिलाई हामीले आगामी दिनमा पनि सम्झेर जानेछौँ। हामीले सद्बिउ के भन्दाखेरि कमसेकम समुदायमा भएका सबै चिजहरूलाई हामीले चाहिँ सद्बिउ भनेको यस्तो चिज हो जुन चाहिँ नै हामीले राम्रा राम्रा बिउहरू छरेर भोलि आगामी दिनमा आफूभन्दा पछाडिको सन्ततिलाई पनि त्यो बिउ बिजन छोडेर जानको लागि हामीले यो प्रायःजसो तिरमा छर्नुभन्दा पनि वन जङ्गलको नजिक छर्दा त्यहाँ वृक्ष बिरुवाहरू उम्रने, आगामी सन्ततिहरूलाई बिउहरू छरिन्न। सद्बिउ भनेको राम्रा बिउहरू आगामी।
सद्बिज छर्ने कार्यक्रम भइरहेको छ।
यो शतबीजको अब शास्त्रीय महत्त्व हेर्दाखेरि यो पितृहरूको उद्धारको लागि यो मङ्सिर चाहिँ को यो चतुर्दशीको दिन बालाचतुर्दशी पनि भनिन्छ।
हजुर हजुर
यस दिन खास गरेर मृगस्थलीहरूमा जहाँ धेरै वन्य जन्तुहरू हुने ठाउँहरूमा, चराचुरुङ्गीहरू हुने ठाउँमा त्यहाँ गएर सत भनेको सही प्रकारका जति पनि हामीले खेती गरिन्छ, जति पनि हाम्रो पृथ्वीमा चाहिँ हाम्रो भूमिमा चाहिँ उब्जनी हुन्छन् तिनी प्रकारका अन्नहरू, फलफुलहरू सबै चाहिँ छर्ने र ताकि तिनी त्यहाँ उम्रुन् र उम्रेपछि त्यहाँ चराचुरुङ्गीहरूले पनि खाउन्, पशुपक्षीहरूले त्यसको चाहिँ प्रयोग गरून् अथवा त्यो बीजकै रूपमा पहिले चरालेहरूले खान्छन्, बाँदरहरूले खान्छन् अनि रहेको त्यो उम्रन्छ, उम्रेपछि पनि त्यो काम लाओस् भनेर त्यसको तात्पर्य त्यो हो जस्तो लाग्छ मलाई।
हजुर,
भने अर्को यो हाम्रो डुङ्गाचौर सामुदायिक वनमा हामीले गत वर्षबाट यहाँ हाम्रो यो सरस्वती मन्दिरको परिसरमा यसलाई एउटा धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यले हाम्रो तल मधिमुनि धाम छ, त्यसको माथितिर हाम्रो कैया शिव मन्दिर शिवालयहरू छन्, त्यसपछि आएर यहाँ हाम्रो सरस्वती मन्दिर, त्यस्तै हुँदै यो डुङ्गाचौर सामुदायिक वन हाम्रो क्षेत्र छ। यसलाई धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यको साथमा हामीले यो थालनी पनि गरेका हौँ।
धेरै धन्यवाद हजुर।
धन्यवाद।